के गर्न आउनु भयो, किन धर्नामा बस्नु भयो बताइदिनु न।
हामीलाई विगतदेखि नै हाम्रो चाहिँ देश दुखिरहेको थियो, जुन कि भारतीय विस्तारवादले हाम्रो भूमि अतिक्रमण गरेको, हाम्रो सिमाना हस्तक्षेप गरेको, त्यति मात्रै नभएर चाहिँ विगतदेखि नै सदियौँदेखि नै चाहिँ भारतले हाम्रो राजनीतिक हस्तक्षेप, सांस्कृतिक हस्तक्षेप, हाम्रो भौगोलिक हस्तक्षेप, यी हाम्रा हरेक खालका चाहिँ सिमाना भूमि हस्तक्षेप गर्दै गर्दै आएकोले गर्दाखेरि त्यो पीडा हामीले चाहिँ सहन सकेका थिएनौँ। र अहिले अन्ततः आएर चाहिँ एउटा चाहिँ झाराटारा भए पनि यथार्थता भए पनि प्रधानमन्त्री केपी ओलीले चाहिँ नक्सा त सार्वजनिक गर्नुभयो, त्यो नक्सा सार्वजनिकलाई पनि चाहिँ भारतले सहस्र स्वीकारेको स्थिति छैन। त्यो नक्सालाई पनि चाहिँ फिर्ता गर्न चाहिँ बाध्य बनाएको स्थिति छ। धम्कीपूर्ण चाहिँ व्यवहार गरेको स्थिति छ, धम्कीपूर्ण भाषा प्रहार गरेको स्थिति छ। त्यसैको उपज हो अस्ति चाहिँ अब चाहिँ स्यामसरहरू चाहिँ भारतबाट चाहिँ यो लकडाउनको बेलामा चाहिँ आएर चाहिँ तारे होटलमा चाहिँ आएर चाहिँ बसेको स्थिति, लुकेको स्थिति, त्यो हामीलाई चाहिँ देश दुखेको अथाह पीडा सहन नसकेर, हाम्रो भूमि अतिक्रमण भएको अथाह पीडा सहन नसकेर हामी एकदम मर्माहित भएर हामी नेपाली आमाको आँसु कसरी पुछ्ने, हामी नेपाली आमा बलात्कृत हुँदाखेरि, नेपाली आमा चाहिँ हस्तक्षेप हुँदाखेरि, नेपाली आमा लुटिँदाखेरि हाम्रो नेपाली माटो बचाउनको लागि, हाम्रो नेपाली माटोको निम्ति हामीले चाहिँ जस्तो सुकै ढङ्गबाट, सशस्त्र ढङ्गबाट भए पनि, सशस्त्र ढङ्गबाट भए पनि, शान्तिपूर्ण ढङ्गबाट भए पनि हामी चाहिँ लड्नुपर्छ भन्नेको खातिर त्यसको सिर्जना गरौँ, त्यसको सुरुवात गरौँ भन्नेको खातिर आज हामीले चाहिँ ज्ञापन पत्र लिएर चाहिँ हामीले चाहिँ यो भारतीय दूतावास हामी अगाडि आएका छौँ। तर हामीले चाहिँ हाम्रो अर्थ कुरा केही पनि होइन, एउटा सचिवालय स्तरको चाहिँ कोही एउटा जिम्मेवार व्यक्तिले चाहिँ हाम्रो ज्ञापन पत्र चाहिँ दर्ता गरेर त्यो दर्ता नम्बर मात्रै चाहिँ हामीलाई दिएदेखि चाहिँ हामी जान्थ्यौँ भनेर चाहिँ हामी विनम्र हजारौँ पटक चाहिँ आग्रह अनुरोध गऱ्यौँ। तर हाम्रो आग्रह अनुरोधलाई चाहिँ व्यवस्था गरेर हामीले चाहिँ पटक पटक जतिसुकै चाहिँ हामीले आग्रह अनुरोध गर्दाखेरि पनि हाम्रो चाहिँ ज्ञापन पत्र लिएन। ज्ञापन पत्र बुझ्न चाहिँ कोही पनि चाहिँ बाहिर आएको स्थिति भएन, छैन। त्यति मात्रै नभएर चाहिँ सिडिओ कार्यालयमा चाहिँ ज्ञापन पत्र दिनु भन्ने खालको चाहिँ हुङ्कार, त्यो खालको चाहिँ भारतीय मिसीको चाहिँ निज पतित घृणित हामीलाई कहाँसम्मको हेपा प्रवृत्ति रहेछ, त्यो खालको चाहिँ के अरे चाहिँ निज पतित घृणित रवैया चाहिँ हामीप्रति अपनाइयो।
तपाईँको समेट्नु होला।
हामीले हाम्रो एउटा चाहिँ पवित्र ज्ञापन पत्रसम्म चाहिँ के अरे चाहिँ इन्डियन एम्बेसीले चाहिँ भारतीय दूतावासले लिएन। त्यसको खातिर अब हामीले के गर्ने त, हाम्रो ज्ञापन पत्र जसरी पनि यसले लिनुपर्छ, नलिकन हुँदैन भन्नेका खातिर हामी चाहिँ 14वटा राजनीतिक पार्टी यहाँ चाहिँ सडकमा चाहिँ हामीले चाहिँ धरना कसिरहेका छौँ र जसरी भए पनि भारतीय दूतावासले हाम्रो ज्ञापन पत्र आएर चाहिँ लिनुपर्छ भन्नेका खातिर हामीले आग्रह अनुरोध मात्रै गर्दैछौँ। हाम्रो आग्रह अनुरोधलाई चाहिँ सहज रूपले यिनले चाहिँ स्वीकारेर चाहिँ हाम्रो ज्ञापन पत्र लिएन भनेदेखि हामी कडाभन्दा कडा सङ्घर्षको आँधीबेरी चाहिँ ल्याउन तयार छौँ। हाम्रा चाहिँ लाखौँ लाख चाहिँ 14वटा पार्टीका चाहिँ कार्यकर्ताहरू ल्याएर चाहिँ पुरै चाहिँ के अरे चाहिँ भारतीय दूतावास चाहिँ घेर्ने स्थितिमा छौँ। अनि चाहिँ नेपाली माटोको लागि चाहिँ हामी चाहिँ जस्तो सुकै कुर्बानी गर्न पनि तयार छौँ। नेपाली माटोको लागि चाहिँ जस्तो सुकै लड्न तयार पनि छौँ। हामी ठिक छ चाहिँ हाम्रो छिमेकी मुलुक भारतसँग हिजोदेखि अहिलेसम्म भोलि पनि हामी सदैव चाहिँ हामी मैत्रीपूर्ण सम्बन्ध राख्न चाहन्छौँ, मैत्रीपूर्ण व्यवहार राख्न चाहन्छौँ, नजिकको मित्र शक्ति मित्र छिमेकी भन्ने चाहिँ त्यो खालको बनाउन चाहन्छौँ।
फर्किन्छ।
तर भारतले हामीलाई त्यो दृष्टिकोणले हेरेको स्थिति छैन, त्यसरी हामीलाई बुझेको स्थिति छैन। हामीले अत्यन्त निज व्यवहार गरेको छ, अत्यन्त घृणित दृष्टिले हेरेको छ। त्यसको ज्वलन्त उदाहरण हामीले भर्खर भोग्यौँ। हामीले एउटा विनम्र अनुरोधका साथ, हामीले विनम्र आग्रह अनुरोधका साथ चाहिँ हामीले चाहिँ एउटा ज्ञापन पत्र लिएर आएको यत्र यत्र घग्राट घग्राट राजनीतिक पार्टीहरू जो कि हाम्रो राजनीतिक दलहरूमा चाहिँ पूर्व उप प्रधानमन्त्री कमरेड सीपी मैनाली हुनुहुन्छ। हाम्रो राजनीतिक पार्टीका जिम्मेवार साथीहरू मात्रै आएका छौँ आज त, तर जिम्मेवार पार्टीका जिम्मेवार साथीहरू मात्रै आएका छौँ आज त।
भारतीय पदाधिकारी आउनै पर्छ बुझ्नलाई, नत्र हामी चाहिँ तपाईँको कन्टिन्यू आन्दोलनमा बस्छौँ।
तर चाहिँ अब यो हाम्रो चाहिँ शान्तिपूर्ण एउटा भेटघाट ज्ञापन पत्र भेटघाट कार्यक्रमलाई पनि उसले व्यवस्था गर्यो भनेदेखि एउटा चाहिँ जिम्मेवार मान्छेले चाहिँ जिम्मेवार पद के अरे चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ हाम्रो ज्ञापन पत्रसम्म लिएन भनेदेखि ठिकै छ, हामी योभन्दा कडाभन्दा कडा हाम्रा चाहिँ हजारौँ हजारौँ जति सक्दो धेरै हाम्रा कार्यकर्ताहरू लिएर हामीले लकडाउनको पनि वास्ता नगरिकन, कोरोनाको पनि वास्ता नगरिकन, हामीलाई त कोरोना भाइरसको प्रभाव छैन, हामीलाई हाम्रो नेपाली माटोको प्रभाव छ, हामीलाई नेपाली आमाको प्रभाव छ। हाम्रो नेपाली आमा लुटिरहँदाखेरि, हाम्रो नेपाली आमा बलात्कृत भइरहँदाखेरि, हाम्रो नेपाली माटो चाहिँ मिचिँदाखेरि, हाम्रो नेपाली माटो सिद्धिँदाखेरि, हाम्रो नेपाल सिद्धिँदाखेरि यो स्थितिमा हामीले कोरोना भनेर चाहिँ हामी बसिरहने स्थिति छैन, हामीले लकडाउन भनेर चाहिँ बसिरहने स्थिति छैन। र हामी अझै बढीभन्दा बढी कडाभन्दा कडा सङ्घर्ष कार्यक्रम।
कसरी के गरेर हुन्छ? यो हिजोको प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गरेको नक्सालाई जसरी भए पनि चाहिँ भारतले चाहिँ स्वीकार्नुपर्छ, सहर्ष स्वीकार्नुपर्छ। हिजोका आफूले गरेका गल्तीहरूलाई चाहिँ रियलाइज गर्नुपर्छ, आफू रूपान्तरित हुनुपर्छ। त्यति मात्रै होइन, हिजो सुगौली सन्धिदेखिका कुरा पनि छन्। हो, हामी सुगौली सन्धितिर पनि फर्किनेवाला छौँ, हामी सुगौली सन्धितिर पनि जानेवाला छौँ। हामी भनेको यो हिजो प्रधानमन्त्रीले चाहिँ सार्वजनिक गरेको नक्सामा मात्रै हामी सीमित रहँदैनौँ। हामी हिजोको सुगौली सन्धिसम्म चाहिँ हामी जान्छौँ। हाम्रो देश भनेको टिष्टा र काँगडाको देश हो। हाम्रो देश भनेको चाहिँ के अरे चाहिँ टिष्टादेखि काँगडासम्मको चाहिँ हाम्रो भूमि हो। तर अहिले त्यो हिजोको राष्ट्रगान चाहिँ एउटा राष्ट्रवादी राष्ट्रियताप्रति ओतप्रोत भएको राष्ट्रगानलाई पनि यी लेन्डुप दोर्जे, कथित लेन्डुप दोर्जे के अरे चाहिँ भारतीय विस्तारवादका त्यो दलालहरूले हिजोको त्यो राष्ट्रवादी के अरे राष्ट्रवादी राष्ट्रगानलाई पनि यिनीहरूले चाहिँ सिद्ध्याएर त्यसलाई पनि यिनीहरूले हटाएर अहिलेको जुन राष्ट्रगान छ यो राष्ट्रगान इन्डियन घुसपैठ भएको, दलालहरू घुसपैठ भएको एउटा चाहिँ लेन्डुप के अरे इन्डियन लेन्डुप दोर्जेहरूबाट गाइडेड भएको, दलालहरूबाट गाइडेड भएको नयाँ राष्ट्रगान लिएको छन्। यो राष्ट्रगान आफैमा ठिक छैन। यो राष्ट्रगान आम नेपाली जनताले स्वीकार्न सक्दैन। यो राष्ट्रगानमा पूर्व मेचीदेखि पश्चिम महाकाली भनेको छ। हाम्रो भूमि कहाँ पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै हो त? हाम्रो भूमि भनेको त के अरे टिष्टा काँगडा हो, हाम्रो सिमाना हो।
हाम्रो ज्ञापन पत्र नबुझेको अवस्था हो है भारतीय दूतावास बुझ्नु भने
हामी टिष्टा काँगडादेखिका हाम्रा नेपाली भूमिहरू, हाम्रा नेपाली माटोहरू हामी फिर्ता गर्न चाहन्छौँ। कसरी के गर्नुहुन्छ हामी फिर्ता गर्न चाहन्छौँ।
हजुर, भनेपछि हाम्रो भूमिको रक्षा गर्नका लागि दबाब दिन यहाँ आउनु भयो होइन?
नेपालीहरू वीर छन्, नेपालीहरू हो।
समग्रमा हामी यही बुझौँ है।
एकदम एकदम एकदम
ज्ञापन पत्र पनि छ है,
हुन्छ,
एकदम
है।
यहाँ त माओवादी पृष्ठभूमिको मान्छे जनयुद्धकालीन समयमा भारतीय विस्तारवादका विरुद्ध सुरुङ युद्ध लड्ने भन्नुहुन्थ्यो। यतिका समयसम्म तपाईँहरू यत्तिकै समय बिताउनु भयो।
हाम्रो त इच्छा शक्ति त्यो नै थियो। हाम्रो नेतृत्व चाहिँ के रहेछ भनेदेखि हामीलाई सुरुङ युद्धको चाहिँ कुरा गर्ने प्रशिक्षण दिने, तर ऊ चाहिँ भारतसँगको लम्पसारवादी रहेछ आन्तरिक हिसाबले।
लम्पसारवादी देखिहाल्यो नि।
प्रचण्ड र बाबुरामहरूको
तर हामी चाहिँ हिजैदेखि के छौँ भनेदेखि राष्ट्रियताको पक्षमा भारतले चाहिँ जुन नेपालप्रति जुन दादागिरी रवैया अपनाएको छ, नेपाललाई चाहिँ यस्तो खालको चाहिँ गिद्धे दृष्टि लगाएको छ, पटक पटक चाहिँ हाम्रो देशलाई चाहिँ त्यत्रो टिष्टा काँगडा सिमाना भएको मुलुकलाई आज मेची काली सिमानासम्म पुर्याएको छ भनेपछि म हिजो 53 सालमा माओवादी जनयुद्धमा हतियार सहित जनयुद्ध लडेको मान्छे, त्यति बेलादेखि मलाई चाहिँ भारतको विरुद्ध चाहिँ सुरुङ युद्ध गर्ने मलाई चाहिँ त्यो खालको तीव्र चाहना इच्छा हो। तथापि पनि हाम्रो नेतृत्वले, हाम्रो गद्दार नेतृत्वले धोका दियो। त्यो धोकाको बावजुद पनि नेपाली आमाको सधैँ माया गर्नुपर्छ, राष्ट्रियता पक्षमा सधैँ लड्नुपर्छ, देशको पक्षमा सधैँ लड्नुपर्छ, देशप्रति के अरे चाहिँ देशलाई दुखेको हामीलाई पनि दुख्नुपर्छ। देशमा भएको चाहिँ वैदेशिक हस्तक्षेपहरूप्रति चाहिँ हामीलाई चाहिँ अथाह पीडा हुनुपर्छ। हामीलाई नेपाली जनताको चाहिँ जनताप्रति हामी दुखी हुनुपर्छ, हामीलाई देश दुख्नुपर्छ, हामी जनताको पक्षमा लड्नुपर्छ, जनजीविकाको पक्षमा लड्नुपर्छ, हामी सधैँ लडिरहनुपर्छ भनेर चाहिँ हामी हिजोदेखि लडेका मान्छे हौँ। हामी कतै पनि विचलित भएका छैनौँ, कतै पनि विचलित हुनेवाला छैनौँ। लास्ट वारेन्ट भारतले कुलको लाएर त्यो चाहिँ नक्सा प्रधानमन्त्रीले नक्सा सार्वजनिक गरेको नक्सालाई सशस्त्र रूपमा स्वीकारोस् र त्यति मात्रै होइन, त्यो हिजो के सुगौली सन्धिदेखिको ठाउँमा हामी पुग्छौँ र हाम्रो चाहिँ टिष्टा काँगडा चाहिँ हाम्रो चाहिँ सिमाना हो। त्यो टिष्टा काँगडालाई पनि भारतले आफ्नो गल्ती रियलाइज गरोस्, करेक्सन गरोस्। हिजो कुनै समय भारत भन्ने राष्ट्रै थिएन, भारत भन्ने देशै थिएन, एउटा ब्रिटिस इन्डिया भनेर चाहिँ चिनिन्थ्यो। तर आज क्रमशः क्रमशः हाम्रो नेपाली भूमि मिच्दै, हाम्रो नेपाली सिमाना मिच्दै उसको देश यत्रो बनायो र चाहिँ हाम्रो देशका कथित लेन्डुप दोर्जेहरूले चाहिँ के अरे चाहिँ टिष्टा काँगडा भन्ने हाम्रो चाहिँ छिमे के अरे चाहिँ सिमानालाई पनि चाहिँ कुल्चेर टिष्टा काँगडादेखिकालाई चाहिँ अलिअलि अलिअलि हाम्रो देश दुब्लाउँदै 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 आएर अहिले चाहिँ मेची महाकाली भनेर चाहिँ एउटा चाहिँ कथित इन्डियन घुसपैठ भएको चाहिँ कथित लेन्डुप दोर्जेबाट सञ्चालित भएको, कथित दलालहरूबाट सञ्चालित भएको एउटा नयाँ राष्ट्रगान चाहिँ नेपाली जनताबीच चाहिँ स्थापित गरेको छ, सार्वजनिक गरेको छ। म अहिलेको कथित राष्ट्रगान पनि तुरन्त चाहिँ कथित लेन्डुप दोर्जेहरूले खारेज गरून्, दलालहरूले खारेज गरून् र नयाँ राष्ट्रगान चाहियो चाहिँ टिष्टा काँगडा जोडिएको, टिष्टा काँगडा सिमाना भएको नयाँ राष्ट्रगान चाहियो। यसको लागि चाहिँ हामी चाहिँ पुनः पटक पटक चाहिँ हामी हुङ्कार गर्छौँ। र यदि के अरे चाहिँ भारतले हाम्रा ढङ्गबाट गरेका चाहिँ आवाजहरू, शान्तिपूर्ण ढङ्गबाट चाहिँ गरेका चाहिँ हाम्रा उद्घोषहरू, हाम्रा आग्रह अनुनय विनयहरू सुन्दैन यदि भनेदेखि साँच्चै हामी सुरुङ युद्ध गर्न तयार छौँ, हामी ठोक्न तयार छौँ।